नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आजको मेरो भ्लगको विशेषता चाहिँ आज चाहिँ म आमा खुवाउने औँसी, आज चाहिँ म आमा खुवाउने औँसीको लागि मेरो सासूको लागि अनि मेरो माइतको मम्मीको लागि कुर्ता सुरुवाल किन्न जाँदैछु। अनि अब चाहिँ म कुर्ता सुरुवाल किन्न जाँदैछु। त्यहाँ नजिकै पसल, मेरो घर नजिकैको चिनेको। अनि फेरि उहाँ त्यहाँ चाहिँ कस्तो भने एकदम क्वालिटीको पनि, अनि त्यो क्वालिटी भएअनुसार चाहिँ त्यति महँगो पनि छैन क्या फेरि। अनि ठिक्क हिसाबले चाहिँ दिनुहुन्छ मलाई चाहिँ, मलाई के अरूलाई पनि दिनुहुन्छ। चन्द्रगिरी नजिकै छ, चन्द्रगिरी जाने बाटोमा कपडाहरू चाहिँ एकदम राम्रो क्वालिटीको अनि नयाँ नयाँ डिजाइनको पनि हुन्छ र मिलाएर पनि दिनुहुन्छ कि। अनि मैले चाहिँ धेरै त्यहाँ लिइसकेको छु, कपडाहरू चाहिँ राम्रो छ। यहाँहरूलाई यदि मनपर्छ भने त्यहाँ जान सक्नुहुनेछ र म देखाउने छु त्यहाँ सपिङ गर्दाखेरिको भ्लग म देखाउने छु, हेर्दै जानु होला।
कति गरी हुर्काए आमा, छोरो भन्न पाइनौ नि मरिँदामा।
चाहिँ म यहाँ औँसीमा आमालाई, आमा के मम्मीलाई चाहिँ कुर्ता सुरुवाल किन्न आइरहेको छु। यहाँ नजिक है, मेरो घर नजिकै मेरो नन्द पर्छ। अनि यहाँ चन्द्रगिरी जाने बाटोमा हो लोकेसन, चेकपोस्टबाट अलिकति माथि। यहाँ हाम्रो भित्र हुनुहुन्छ है, हेरौँ है। यसले हामी कति राम्रो राम्रो कपडाहरू पाउँछ। हेलो, उहाँ चाहिँ मेरो नन्द पनि पर्नुहुन्छ। राम्रो कुर्ताहरू अनि हेर साडीहरू यहाँ चाहिँ सस्तो मिलाएर दिनुहुन्छ, एकदम मिलाएर दिनुहुन्छ।
पसलको नाम भनिदिनु त।
पसलको नाम के ल भन्नु त तपाईँ आफै?
एमबी कलेक्सन, एमबी कलेक्सन भनिदिनु न है।
मैले चाहिँ यो हिजो अस्ति, हिजो होइन त, हिजो छानिरहेको थिएँ, उहाँले प्याकिङ गरेर राखिदिनु भएको रहेछ। यो कुर्ता चाहिँ मैले मेरो मम्मीको लागि ल्याएको छु। अनि कलर पनि कलर मन पऱ्यो मलाई विशेष गरी, यो चाहिँ राम्रो छ। ल हालिदिनु त,
हस् हस् हजुर।
लाज मानेर अड मानेर
आएर पहिलोचोटि है अहिले त। ह्याप्पी मदर्स डे सबैजनालाई।
पहिलोचोटि। ल
लाइक गरिदिनु भिडियोमा, सब्सक्राइब होइन, एकदम राम्रो भिडियो हाल्नुहुन्छ।
लाइक सब्सक्राइब
म पनि फ्यान हो है, म टिकटकमा सबैमा छु एड, फेसबुकमा।
कमेन्ट सबैमा हुनुहुन्छ अरे। ल नबिर्सिनु है, चेकपोस्टबाट चन्द्रगिरी जाने बाटोमै छ यो चाहिँ।
अनि सबैजना आइदिनु होला होइन।
सबैजना आइदिनु होला, फेरि एकदम मिलाएर दिनुहुन्छ यहाँ। फेरि मलाई मन सबै ठाउँ छोडेर यहाँ लिन आएको मान्छे म, एकदम मनपर्छ। कपडाहरू पनि राम्रो राम्रो छ।
कुन चाहिँ नाम हो त्यो तपाईँको?
अर्को चाहिँ मम्मीलाई लिएँ, मेरो माइतको मम्मीलाई। यो चाहिँ सासूलाई औँसी गिफ्ट भनेर गर्नु आएको। यो कलर राम्रो कि यो कलर राम्रो भयो भन्नुभयो कि कुन कलर लाने हो? छान्न पर्ने भयो दुइटा कलरमा।
यो पनि खोलेर देखाउनु न फेरि त्यस्तो।
कुन सबै देखाउनु।
ए तल यहाँ हुन्।
यो सल यो हो, कुर्ता यो हो, अनि रातो चाहिँ यो, रातो यो
यो पनि कलर त राम्रो छ।
छुट्टै खालको कलर छ है, यो कलर पनि राम्रो छ।
यो पनि यो डिजाइन चाहिँ राम्रो क्या।
यस्तो कलरहरू चाहिँ बनाएर लगाउँदा राम्रो कि
ल सोच्नु सोच्नु, मलाई त यो पनि राम्रै लाग्यो है।
मम्मीलाई चाहिँ फेरि रातोमा मनपर्छ। मम्मीको चोइस चाहिँ, मम्मीको चोइस चाहिँ यो कलर पनि राम्रो छ है।
रातो मनपर्ने भए ल यही ठिक छ त्यसो भएदेखि।
यो बहिनी पनि राम्रो।
वाइन कलर हेर, वाइन कलर राम्रो
मलाई त यही कलर मिठो लाग्यो, फेरि हेरौँ।
वाइन कलर किन वाइन कलर कुर्ता लगाइदिएको थिएँ मैले,
खै त्यसो भएदेखि नलगिदिनु।
वाइन कलर भयो।
तर
जान्ने त क्या दुब्ली भएछ है, झन् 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 झन्।
यो वाइन कलर राम्रो छ है,
योभन्दा त मलाई त यही राम्रो लाग्यो।
यो
लग्दैछ भनेदेखि त यही लानु न,
वाइन कलर लगाएको छु मैले।
यही रेड लगिदिनु न त।
यो तपाईँलाई कस्तो लाग्यो?
यो पनि राम्रो छ।
ए यो राम्रो रहेछ, यो राम्रो रहेछ। ल यो लाने, यो लाने, यो लाने।
यसको सल पनि कस्तो राम्रो छ नि त, एक्स्ट्रा छ त्यसको।
लास्टमा त यो लुकाएर खाएको
मैले के भन्नु हुँदो रहेछ भनेर लुकाएर राखेको।
ए आन्टी बल्ल पो चिने मैले त।
ए ल हेर्नु, देख्नुभयो
म त अनुहारमा हेरिरहेको थिइनँ, बल्ल
हो, यो राम्रो रहेछ है।
तिमी सानो कुन्टी हुँदा यहाँ कति आउँथ्यौ र?
पो चिने। यहाँ आउँथेँ।
यो राम्रो लाग्यो मलाई त।
सल यस्तो छ ल, यस्तो हेर त। राम्रो छ, यही लगिदिनु, यही लगिदिनु।
तपाईँलाई यो राम्रो लाग्यो?
मलाई त यो राम्रो लाग्यो, युनिक छ कि छुट्टै।
हुन्छ।
रेड पनि भयो सबै।
तनाएको त देख्दैन, तनाव बुट्टा त देख्दैन नि।
देख्छु।
यो यस्तो राम्रो छ कलर त,
राम्रो रहेछ, राम्रो।
यो राम्रो लाग्यो मलाई त कलर।
बनाएर लाउँदा राम्रो।
ल राम्रो छ, मलाई पनि राम्रो लाग्यो कलर त।
रेड पनि छ, रेड खोज्नेलाई रेड पनि भयो।
ल यो लिनु, यो लिएँ, तर प्राइस चाहिँ मिलाउनु पर्छ।
ल यही लगिदिनु, अलिकति डिफ्रेन्ट छ।
भारी छुट,
आमामा जहिले त्यस्तो
भारी छुट, भारी छुट भन्नु।
यो चाहिँ हाम्रै घर नजिकै हुनुहुन्छ, यहाँ आन्टीको हो। म यहाँ आन्टीकोमा बच्चा बेला खेल्न आउँथेँ।
मेरो नन्द पर्छ।
त्यो भए त
म यहाँबाट लगिरहन्छु लुगा। यहाँ चाहियो भने लिन आउनु, कुर्ता साडीहरू राम्रो अलि भाउ मिलाएर सस्तोमा दिनुहुन्छ।
चन्द्रगिरीमा छ तर अलि टाढो पो छ त लोकेसन तर।
के के टाढो, स्कुटी बाइक हुने र अहिले त के 15 मिनट 10 मिनटमा आउँछ।
तिमीलाई बङ्गलादेशी पाइन्टहरू चाहियो भने आऊ है।
ए हुन्छ हुन्छ।
जानुले चाहिँ मम्मी तपाईँ पनि के रोज्नु भनेर मैले यो सुज लिँदैछु। छोरीले मन पऱ्यो भए लिनु भन्दैछ। मलाई चाहिँ यसो साडी अनि यो कुर्ताहरूको पार्टीहरूमा कुर्ताहरूमा यस्तो लाउनलाई चाहिएको थियो। अनि छोरीले होस् होस् लिनु, तपाईँलाई मन पऱ्यो भए लिनु भन्दै। अब चाहिँ घर फर्किँदैछौँ हामी आमा छोरी। यहाँ चाहिँ बहिनीले, मेरो नन्द जयन्तीले के करिश्मा अब सुत्केरी भयो भनेर खुवाउनलाई चाहिँ भाले लिएर आएर चाहिँ बसिरह। लोकल घिउ पनि ल्याएर चाहिँ बहिनीले कत्रो माया आमामामा भदा बुहारीलाई खुवाउनलाई घिउ भाले लिएर आएर छ।
तिमीहरूले सम्झिनु ठुलो कुरा हो, मलाई केही गर्नु पर्दैन।
मम्मी ओछ्याना हुन्छ, बिरामी पनि हुनुहुन्छ, फेरि अब अलिकति हुन्छ, मेकअप सेकअप केही छैन।
के ल्याइदिएको खै
यहाँ मैले कुर्ता ल्याएर छु, मम्मीलाई मनपर्ने हो कि मन नपर्ने हो?
तिमीले ल्याएको मलाई सबै मनपर्छ। ए किन तिमीलाई त भनिहालेँ मलाई मनपर्ने यो कहीँ पनि छैन, मेरो कुनै पनि छैन यस्तो कलर।
खोलेर हेर्नु त, त्यही त यो कलर छैन नि त, अनि त्यही भएर अनि मलाई राम्रो पनि लाग्यो यस कलर के।
तिमीले ल्याउने मलाई एकदमै जे पनि मनपर्छ। फेरि गतिलो के अरे क्वालिटी, गतिलो क्वालिटीको ल्याउँछ, मन पर्यो। यो छैन मेरो, मलाई
माइतको मम्मीलाई नि मन परेर कुर्ता भनेर मक्ख परिरहनु भएको थियो।
यही थै लगायो यस्तो अलिअलि फरक
यस्तो भने अलिकति फरक छ मम्मीको चाहिँ। मैले चाहिँ उस्तै मम्मीहरूलाई चाहिँ उस्तै कलर उस्तै कपडा ल्याइदिन्छु, कलर मात्रै फरक गरेर भनेको, फेरि कुरो मिलेन।
मलाई यस्तो छैन नानी। मैले त्यही भएर जानीलाई तेरो मामीलाई भन नानी, मलाई चाहिँदैन थियो, मलाई सिर्फ माया गरेर बोले पुग्छ, सबै थोक तिमीहरूले गरेको छ, मलाई केही पनि चाहिँदैन। त्यही माथि ल्याउनै पर्ने भयो, उसले जम्मै जानेछ मलाई के चाहिन्छ भन्ने तेरो मामीलाई थाहा छ।
त्यही त, अनि मन पर्यो।
एकदम मन पर्यो, एकदम मन पर्यो कलर एकदम।
त्यही त कलर राम्रो छ क्या, हेर्नु न।
फेरि यो मेरो जिन्दगीमा मैले यस्तो कलर लाने छैन, अहिले छैन पनि।
त्यही त तपाईँ अनि रातो लाउनुहुन्छ धेरै जसो, फेरि यो मनपर्ने हो कि मन नपर्ने हो कि भन्ने ठानिरहेको
फेरि मलाई साडी दिँदा पनि अनि त्यसो भए म छान्दिनँ, मम्मीलाई नि बोला भने अरे सोभिरामले।
थिएँ। ए
अनि बोलायो, छान्नु हो नि। अब त्यो भद्रगोलमा जुन हेऱ्यो नि राम्रो, जुन हेऱ्यो नि उस्तै, हात्ती नै छानिदियो भने कलेजी रङको साडी छानिदिएछ।
मलाई यो कलर कस्तो राम्रो पनि लाग्यो, कलर राम्रो छ।
असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो मलाई। मेरो बुहारी सिप्पले छ, यतापट्टि कहिले काहीँ कस्तो आउँछ, उसले पनि सिप्पले, बहिनीले यस्तो कुर्ता ल्याइदिएछ।
यो चाहिँ नन्दले ल्याइदिएको रहेछ, यो चाहिँ मैले छानेर ल्याइदिएँ।
कुर्ता भयो भने एकदम फेरि फेरि लाउनु पाउँछ। बिरामी यस्तो साडी लाएर गुटमुटेर लडेर कुद्यो होला भनेर यो बहिनीले। हेर्नु दर्शकबिन, मेरो कति छोराछोरी बुहारी, हेर छोरा भन्दा नि बुहारी, यो छोरी ल्याइदिएको कुर्ता छ, गजब राम्रो। गजबलाई पनि बुहारी, ओहो कस्तो राम्रो कुर्ता, मेरो फल्ना बुहारीले दियो भन्ने हो। जेठो छोराले साडी किनिदिएछ, बुहारीले दिएछ। अनि छोरी
पैसा दियो नि किन्न त जान्नुहुन्न कि, अल्छी हुनुहुन्छ। अनि हामी गएर किनिदिनुपर्छ अब।
अल्छी होइन, म जानै पाउँदिनँ।
अनि फेरि मम्मीको चोइस चाहिँ धेरै जस्तो मलाई थाहा हुन्छ क्या, मम्मीलाई के मनपर्छ के मन पर्दैन थाहा हुन्छ।
बुहारीले छोरीले नि यस्तो ल्याइदियो।
अनि त्यही भएर मै किनेर ल्याउँछु धेरै जस्तो चाहिँ।
मलाई त भनिहालेँ नि हिजै मैले एल्जिना के अरे पूजालाई भने, मैले कस्तो कलर लाउँछ कुन मन पराउँछ तेरो मम्मीलाई थाहा छ भने वाह विश्वास गर्दै थियो। होइन उसले थाहा छ
हाँदै थिएँ त के मैले आमालाई के अरे कुर्ता कपडा सोधेको त तेरो मम्मीलाई थाहा छ, तिम्रो मम्मीले जुन ल्याए पनि राम्रो लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, भन्दै थिएँ।
हो भनेको बुवा विश्वास यस्तो भन्दै थियो। हो
त्यसो भन्दै थिएँ त मन त पऱ्यो नि त मम्मी।
एकदम मन पर्यो यो।
ए नभए म त फेरि मन परेन भने चेन्ज गरिदिउँ कि भन्ने सोचेको थिएँ।
होइन होइन होइन, तिमीहरूको बुढाबुढीले मलाई सम्झेर आमा छ नि त जिउँदो, मरेपछि बाहुनलाई यति यति दिनु पर्दैन बा, बाँचुन्जेल राम्रो मुखले बोलिदियो भने यस्तो पनि ल्याउनु पर्दैन। मेरोमा तिमीहरूले आमा पछि देखाएको छौ, दुइटै बुहारी मेरो ठिक छ, छोराहरू पनि ठिक छ, ठिक त, तर छोरासँग जतिसुकै पैसा भए पनि किन्ने मेरो बुहारीहरू, म त बुहारीले दिए भन्ने हो।
होइन, उहाँहरू चाहिँ कस्तो भने बजार गएर यो लेडिज सामानहरू छान्न जान्नुहुन्न के, अनि जान्नुहुन्न, अनि त्यही भएर मैले छान्ने हो।
किन आइमेकको आइमेकको किन्न नि जान्दैन नि त। कस्तो राम्रो गला बुटीको, मलाई यो कलर मेरो कुनै पनि थिएन,
पहिला अस्ति नै पनि तपाईँलाई मैले त्यो वाइन कलरको ल्याइदिएको थिएँ नि, वाइन कस्तो राम्रो छ।
कहीँ पनि छैन। मैले हस्पिटल जाँदाखेरि त्यो लाउनु पऱ्यो क्या भने फेरि अलिक जाडो हुन्छ कि क्या जस्तो लागेर अर्को लगाएको थिएँ। मेरो यो कलर त मैले न पहिला किनेको छु न पछि किन्न सक्ने। कलेजी रङको त्यहाँ छ, हेर न, हेर्ने भए उ त्यो बाक्सभित्र छ।
ए कपडै कपडा छ मम्मीको चाहिँ, टन्नै छोराछोरीले ल्याइदिएको।
दुईवटा छोरा एउटा छोरी, तिनवटाले दिँदाखेरि मलाई वर्ष दिनलाई पुगिहाल्छ। फेरि बर्थडे आयो, त्यो बर्थडेमा अनि एक एक जोड
बर्थडेमै साउनमा आउँछ मम्मीको बर्थडेमा नि किनिदिने गरेको। अनि यो उसमा औँसीमा गर्दाखेरि तिनवटा चारवटा छोराछोरीले दिँदाखेरि
माता तीर्थ 6 जोड हुन्छ, लाएर सिद्धिँदैन। अब तिनवटा छोरी 7 जोड हुन्छ, अनि मैले लाएर सक्छु। अब म मर्ने बेला भइसक्यो।
लाउने नयाँ नयाँ लुगा झिक्ने लाउने गर्ने नि कहाँ त्यो राखिरहने नै होइन नि।
अस्ति तिमीले अब नयाँ नयाँ लाउ बुढासाललाई किन थोत्रो धागो निस्केर लाउने होइन, त्यो जम्मै चाङ यत्रो त्यो कोही काम गर्ने मान्छेहरूले लायो भने त दुख्ने
यसो दुःख पाएकोहरूलाई दिनु,
त्यो रङ खुइलेको पनि होइन, त्यो यस्तो यस्तोमा अलिअलि भुवा निस्कियो क्या त्यस्तो खालको। अनि फेरि लाउँदा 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 दिक्क पनि भइसकेको। बहिनीले ल्याएर मर्ने बेलामा अब त्यो बहिनीले नि भन्दै थियो राम्रो राम्रो लाउनु, त्यो धुस्नो भइसक्यो लाएर भिरेर बस्ने होइन।
राम्रो लाएर बस्ने। त्यो बटरिया ओरिया खुम्च्या त्यस्तो लुगा नलाउनु।
अब तिमीले पोहोर ल्याइदिएको लुगा नै लाएको पोहोर परारकै फाटेको छैन तिमीले ल्याएको। त्यो जुत्ता हेर न, तिमीले दुईचोटि बर्थडेमा जुत्ता ल्याइदिए, 6 वर्ष भयो फाटेको थिएन। अस्ति त त्यो तलबाट त्यो पग्लाक्क सिन्ने गरेर त्यहाँ राखेको छ, टाँस्न मिल्ने भयो भने लाउँथेँ,
पर्दैन पर्दैन टाँस्न फालिदिने, अर्को किन्ने नि, के को टाँस्नु।
नयाँ छ
कुन चाहिँ जुत्ता?
त्यहाँ राखिरहेको छु, माथि पनि पुरानो
6 वर्ष लगायो भने नि त, 6 वर्ष लगाएको त कस्तो भयो होला त नि।
नयाँ नै छ। अनि फेरि अर्को यहाँ राखिरहेको छु, त्यो पनि तिमीले नै लिएर आइदियो। अनि तिमीले जे ल्याए पनि बलियो क्वालिटीको ल्याइदिन्छ क्या, अनि त्यो कारणले छिटो फाट्दैन।
म चाहिँ सामान राम्रो देखेँ भने चाहिँ मलाई पैसा हाल्न चाहिँ फेरि कन्जुसाइ गर्नु मन लाग्दैन कि, सामान राम्रो चाहियो, त्यो भएर पनि हुन्छ।
त्यो बर्थडेमा ल्याइदिए कलर, त्यो वाइन कलर यो टोलभरिकैले मन पराएको छ। बुढीमाउ
इन्द्र दिदी पनि भन्दै हुनुहुन्थ्यो कस्तो राम्रो कलर ल्याइछस् तैँले भन्दै।
लुगा छान्न चाहिँ बुढीमाउ सिप्पल हो, यो मैले छाने होइन, मेरो कान्छी बुहारीले छाने। आमै आफू प्यान्ट साइन्ट वान पिस लाएर हिँड्छ, अनि कुर्ता पनि लाउँछ नि, कस्तो वान पिस भन्छ भने मैले। अनि कस्तो राम्रो छान्दो है तपाईँ बुहारी त बाठो, हामी त लुगा किन्न गयो भने जुन कुन हेरौँ यत्रो रास हुँदा पनि एउटा छान्न सक्दैन भन्छ हो। ए नि मनपर्छ, ल जय होस् मेरो बुहारीलाई पनि, छोरीले बुहारीले त्यत्तिकै माया गरोस्। रोग सबभन्दा ठुलो मेरो बुहारीहरूलाई रोग नलागोस्। यी म जस्तो यहाँ बस्नु पऱ्यो भने तिमीहरू जस्तो बुहारी आउँदैन। अब तिमीहरू हेर्नु आउँदैन।
आउँदैन, रोगी हुन्छ मम्मी, सबै मिसावट भएको खानेकुरा हुन्छ कहाँ, अब हामी झन् धेरै रोगी हुन्छौँ।
अब आउने बुहारीहरू गति लाउँदैन। तिमीहरूले मलाई गर्नुसम्म गरेको छौ के दुख्ने गाउँलेको अगाडि यहाँ काँधमा दुई खुट्टा झुन्डाएर बोल्ने हो र भने माया गरेछ, हाँसी खुसी गरेछ, मिठो नमिठो भाग लाएर।
मेरो सासू गफ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।